आदरणीय दर्शक तथा श्रोतावृन्दहरूमा यो सन्ध्याकालीन नमन र आजको समयमा समस्त नयाँ पुस्ताहरूमा पुराना रीतिरिवाज, चालचलन र बुढापाकाहरूले दिँदै आउनुभएका सन्देशहरूप्रति कता कता व्यवस्था गरेको हो कि जस्तो मैले महसुस गरिरहेको छु। तसर्थ हाम्रा अग्रजहरू, हाम्रा गुरुहरू, हाम्रा बुबाआमाहरू र हाम्रा समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूले दिँदै आउनुभएका प्रेरणादायक सन्देशहरू जुन आजको समाजमा मात्र नभइकन भावी दिनमा पनि अत्यन्तै प्रेरणादायक र मानव जीवनलाई सत्मार्गमा हिँड्नको लागि र उचित किसिमको निर्णय गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण सन्देशहरू हुन्छन्। त्यस्ता किसिमका सन्देशहरूलाई हरेक नयाँ पुस्ताले स्मरण गर्दै, मनन गर्दै र भावी दिनमा नयाँ पुस्ताहरूलाई त्यस किसिमका चेतनामूलक र प्रेरणादायक सन्देशहरू सम्प्रेषण गर्दै र भावी पुस्ताहरूमा प्रचार प्रसार गर्दै लानु आजको समाजमा नितान्त आवश्यक छ। यसै प्रसङ्गमा म यो सार्थक जीवन नामक समस्त जीवन दर्शन समेटिएको एउटा जुन जीवन उपयोगी पुस्तक छ, यही पुस्तकमा रहेको एउटा चाहिँ लेखकले यहाँ तयार पार्नुभएको अतीतका क्षणहरू भन्ने एउटा जुन खण्ड छ, त्यस खण्ड अन्तर्गत रहेको देवी गुरु र एकल अन्धा भन्ने एक किसिमको प्रेरणादायक सन्देशलाई वाचन गरेर पाठक तथा श्रोतावृन्दहरूमा पुर्याउने जमर्को गरेको छु र सम्पूर्ण पाठक तथा श्रोतावृन्दहरूले यसको बारेमा जानकारी लिई यस किसिमका प्रेरणादायक सन्देशहरूलाई भावी पुस्तामा प्रचार प्रसार गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु। अब सुरु गरौँ विषयवस्तुबाट। देवी गुरु र एकल अन्धा। बाल्यकालमा म प्रभात माध्यमिक विद्यालयमा पढ्दै गर्दा थुप्रै गुरुहरूले मेरो कलिलो दिमागमा ज्ञान, उत्प्रेरणा र सच्चरित्रको सन्देश भर्ने काम गर्नुभयो। उहाँहरूमध्ये देवी गुरु, जसले हामीलाई कक्षा 3 देखि नेपाली पढाउनुहुन्थ्यो, हर हमेसा पाठमा प्रवेश गर्नुपूर्व विभिन्न किसिमका प्रेरणादायी सन्देश, अर्ती उपदेश तथा कथाहरू जोडेर हाम्रो ध्यान केन्द्रित गराउनुहुन्थ्यो। उहाँले हामी कक्षा 4मा अध्ययन गर्दा मौकाको सदुपयोग कसरी गर्नुपर्दछ भन्ने प्रसङ्गमा प्रस्तुत गर्नुभएको प्रेरणामूलक सन्देश यहाँ प्रस्तुत गर्दछु। कुनै समय एउटा गाउँमा निम्नवर्गीय एउटा परिवार, जसमा श्रीमान, श्रीमती र एक छोरा रहेछन्। उनीहरूले दुःख गरेर परिवारको जीविका चलाइरहेका रहेछन्। दिनचर्या बित्दै जाँदा उनीहरूको घर आँगनीमा दसैँ पर्व आउन लागेको रहेछ। दसैँका लागि आवश्यक सामग्री जुटाउन साहुसँग ऋण काट्नुभन्दा भगवान महादेवको प्रार्थना गरी उहाँबाट नै आवश्यक कुरा प्राप्त गर्ने सुरले परिवारका सबै सदस्यहरूले भगवान महादेवको प्रार्थना गर्न लागेछन्। महादेव खुसी भएर, ल परिवारमा 3 जना सदस्य रहेछौ, 3वटा नै वर माग, मबाट प्राप्त हुनेछ भन्ने शङ्खघोष भएछ। जब उनीहरूको परिवारमा आन्तरिक छलफल र गहन विषयवस्तु माग्ने भन्दा पनि क्षणिक आवश्यकतामा तछाड मछाड हुन लागेछ। आमा मलाई गुन्यु र चोली माग्छु भन्ने सुरमा, बाबु आफूलाई खछाड र टोपी माग्छु भन्ने सुरमा, छोरो चङ्गा र धागो माग्ने सुरमा सबै आपसमा तछाड मछाड गर्न लागे। छोरो हतारिँदै म त चङ्गा र धागो मागिहाल्छु भनेर अघि सरिहाल्यो। आमालाई गुन्यो र चोलो हल्लै भएकोले रिसले धुवाँ भएर तेरो नाक लौका जत्रै होस् भनेर छोरालाई गाली गरिन्। महादेवले आमाले मागेको वर सुन्ने बित्तिकै फ्याट्टै छोराको नाक लौका जत्रै बनाइदिनु भयो। आफ्नो एकमात्र सन्तानको त्यो अवस्था देखेर आमा बाबु दुवै हताश भएर आत्तिए। त्यसपछि आमाले मेरो छोराको नाक हटिहालोस् प्रभु भन्नुभयो। त्यो सुन्नासाथ महादेवले सबै नाक हटाइदिनु भयो। छोरो नाकविहीन भयो। यो दर्दनाक अवस्थादेखि आमा बुबा दुवैले फेरि हाम्रो छोराको नाक सुरुमा जस्तो थियो त्यस्तै बनोस् भने। महादेवले त्यो सुनेर छोराको नाक पहिले जस्तो थियो त्यस्तै बनाइदिनु भयो। जहाँ प्राप्त भएको त्यत्रो अवसर र सौभाग्य बिना उपयोग नाश भएर गयो। साँघुरो विचार, कुण्ठित सोच र अदूरदर्शी निर्णय अनि नेतृत्वको अभावको परिणाम देखियो। त्यस्तै अर्को गाउँमा एउटा बुढो मानिस दुवै आँखा नदेख्ने, घर परिवार, नातेदार तथा नजिकका कुनै आफन्त नभएको, गाउँले र बटुवाले केही दिए खाने, नदिए चौबाटो चौतारो वा पार्टीमा लडिरहन्थे।
उनले पनि त्यसै गरी भगवान महादेवको प्रार्थना गरी केही कुरा प्राप्त गर्ने सुरले महादेवको प्रार्थनामा तल्लीन भएछन्। महादेव प्रसन्न भएर तिमी आफू एक्लै छौ, त्यसैले एउटा मात्र वर माग, मबाट त्यो प्राप्त हुने भयो भन्नुभयो। एकल अन्धाले के वर माग्लान् सबैलाई खुल्दुलीको विषय नै बन्यो। ती वृद्ध अन्धाले भने, घरमुनि पाखो, पाखो मुनि खेत, माइली बुहारीले माझको तलामा बसेर मोही पारेको देख। महादेवले एकल अन्धाले बुद्धिपूर्ण तवरले मागेको वरलाई तथास्तु भनेर वरदान दिए र अन्धालाई सबै वर प्राप्त भयो, जहाँ घर बारी खेत त भइ नै हाल्यो। माझको तलो भन्ने बित्तिकै तीन तले घर, माइली बुहारी भन्ने बित्तिकै कम्तीमा तीन भाइ छोरा, मोही पार्नको लागि दुहुनो गाई भैँसी र देख भन्ने बित्तिकै आँखाको ज्योति प्राप्त भयो। यसरी विचार विमर्श गरेर दिमागलाई सही किसिमले प्रयोग गर्दा एकल अन्धाले सानो अवसरलाई बाट ठुलो फाइदा लिए जस्तै गरी हाम्रो जीवनमा पनि थुप्रै सम्भावना र अवसरहरू प्राप्त भइरहेका हुन्छन्, जसलाई हामीले उचित किसिमले प्रयोग गरी अधिकतम फाइदा लिनु नितान्त आवश्यक छ। र यसरी मलाई जुन देवी गुरुले यहाँ दिनुभएको प्रेरणादायक सन्देश वाचन गरेर सुनाइरहँदा हाम्रा अग्रजहरू र हाम्रा पुराना पुस्ताले लामो समयसम्मको अनुभव र आफ्नो ज्ञानबाट प्राप्त भएको र आफ्नो चाहिँ अभ्यासबाट प्राप्त भएका प्रेरणादायक सन्देशहरू नयाँ पुस्तामा हर हमेसा हस्तान्तरण गर्दै आउनुभएका छ। यस्ता किसिमका प्रेरणादायक सन्देशहरूलाई हामीले आत्मसात गर्दै जीवनलाई सत्मार्गमा र सही किसिमले प्रयोग गर्नुहुन समस्त दर्शक तथा श्रोतावृन्दहरूमा विनम्र अनुरोध गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार तथा धन्यवाद।